जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार,
ल नमस्ते,
यहाँलाई स्वागत छ।
धन्यवाद।
संविधान निर्माणको समयमा एउटा मूलवासी, आदिवासी, दलित, पिछडा वर्गको निम्ति सशक्त भूमिका निभाउने माननीय हुनुहुन्थ्यो, साथसाथै मन्त्री पनि भयो। तर अहिले हेर्दाखेरि यी मूलवासी भन्नेहरू, अन्य पिछडा वर्गहरू भन्नेहरूको सबैको यो चाहिँ के त मुद्दा चाहिँ सेलाए जस्तो छ, आन्दोलनहरू चर्किएन। यहाँ चाहिँ अहिले आएर यसरी बसिरहनु भएको छ, के हो यसबारे स्पष्ट पारिदिनुहोस् न।
यो ओबिसी को हक अधिकार सम्मानको कुरा छ, वादी समुदायको हक अधिकार र सम्मानको कुरा छ, उपेक्षित उत्पीडित र समुदायहरूको अहिले विकास समितिहरूको कुरा छ। राज्यले अनदेखा गर्यो।
हजुर।
अब यो ओबिसीलाई चिन्नै छोड्यो राज्यले भने पनि भयो।
हजुर।
उत्पीडित उपेक्षित विकास समितिलाई चिन्न छोड्यो, वादी समुदायको हक अधिकार र सम्मानको त कुरै छोडौँ, बनेका विकास समितिको बारेमा पनि सरकार मौन रह्यो। त्यसैले त्यो विकास समितिहरूको तुरन्त गठन हुनु पर्यो, बहाली हुनु पर्यो, कर्मचारीलाई त्यहाँ काम लाउनु पर्यो। र यो माग अहिले 12-14 दिनमा 16औं दिन भइसक्यो। आज 16औं दिन भएको छ। 9 दिन अगाडि पनि कुरा उठिरह्यो, 12 दिन पनि भयो कुरा उठ्यो, 15 दिन पनि कुरा उठ्यो। तर यो 16औंसम्म पनि नेपालका कमान्डर केपी शर्मा ओलीले ध्यान नदिएको कारणले यो दुःख भइराखेको अवस्था छ। अब यो कमान्डर कति दिन बस्ने हो मलाई थाहा छैन।
हजुर।
यो कमान्डर जहिले जहिले सत्तामा आउँछ त्यहिले त्यहिले यो वर्ग समुदाय हेर्नुहोस् त, अब यहाँ उतातिर अहिले किसानहरू पनि पीडित छन्।
हजुर।
अब आफूलाई भन्ने बेलामा केपी ओली किसानको नेता भन्ने, मजदुरको नेता भन्ने, गरिबको नेता भन्ने, पीडितको नेता भन्ने, महिलाको नेता भन्ने, आदिवासी जनजातिको नेता भन्ने, हिमाल पहाड सबैको नेता भन्ने, कम्युनिस्टहरू हौँ भन्ने। तर यो सरकार चलाउँदाखेरि एकदमै खातेपाडाको भयो क्या। यो खातेपाडाको सरकार भएको हुनाले केपी शर्मा ओलीले यो ध्यान नदिएकै कारणले कताबाट पैसा आउँछ, कताबाट भ्रष्टाचार गर्न सकिन्छ, कताबाट जनतालाई दुःख दिएर शासनमा बसिरहन सोच बनाएर त्यो मात्रै गरिरहने खालको टिम बनाएर टिमलाई चाहिँ काम लाउने भएको हुनाले केपी शर्मा ओली गनाएको अवस्था छ। त्यसैले केपी शर्मा ओलीको कारणले गणतन्त्र गन्हाउदैन, म दावाको साथ भन्छु। माधव नेपालले गल्ती गरेर यो गणतन्त्र जान्छ भन्ने कुरा, केपी शर्मा ओलीले गल्ती गरेर गणतन्त्र जान्छ भन्ने कुरा, शेरबहादुर देउवाले गल्ती गरेर यो देशमा गणतन्त्र रहँदैन भन्ने कुरा यदि कसैले सोचेको छ भने त्यो गलत हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्ष नेपाल भइसक्यो। अब यो सुन्दर नेपाल बनाउने अभियान सञ्चालन भएको छ। 84 नजिक आउँदैछ, को को बहारिन्छ हेर्दै जाउँ। त्यसो भएको हुनाले यो केपी शर्मा ओलीलाई संविधान पनि नलाग्ने, कानुन पनि नलाग्ने, अनि यो देशको जनताको माया पनि नहुने, यो देशको संविधान नमान्ने पहिलो व्यक्ति हो केपी शर्मा ओली, जसले नेपालको संविधानको पहिलो बलात्कार आक्रमण गर्यो। यो संविधान नमान्ने केपी शर्मा ओलीलाई कान थापेर राखिरहने शेरबहादुर देउवा, शेरबहादुर देउवा पनि संविधान नमान्ने हो। पुष्पकमल दाहाल जनयुद्धबाट आएको एउटा नायक थियो, उहाँले गफै धेरै गरेर गणतन्त्रलाई गनाउने बनाउनु भयो। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र यो राष्ट्रलाई जोगाउने बचाउने जिम्मा यो देशको इमान्दार युवाहरूको छ, महिलाहरूको, उत्पीडितहरूको हो, ओबिसीको हो, किसानको हो, मजदुरको हो। र अहिले सेनामा, प्रहरीमा, जनपदमा, अनुसन्धानमा इमान्दार मान्छेहरू छ भन्ने कुरा प्रमाणित भइरहेको छ। त्यसो भएको हुनाले पुरानो मानसिकतावादी, पुरानो जातिवादी, पुरानो सोच भएकाहरूलाई अब वृद्धाश्रममा पठाउने कि नपठाउने भन्ने चर्चा भइरहेको छ। त्यसो भएको हुनाले केपी शर्मा ओलीले यो मागहरू सम्बोधन गर्न जरुरी छ।
किसानको माग, मजदुरको माग, गरिबको माग, सुकुम्बासीको माग, ओबिसी पिछडा वर्गको माग, आदिवासी जनजातिको माग, मूलवासीहरूको माग, वादी महिलाहरूको माग, वादी समुदायको माग, उत्पीडित उपेक्षित जनताहरूको माग चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। गर्नु भएन भने तपाईलाई नेपाली जनताले माफ गर्दैन।
जस्तै यहाँहरूको अब अलिकति यहाँ बोल्दा बोल्दै यो ओबिसीको माग, अघि पिछडा वर्गको माग, किसानको माग लगायत समग्रको माग यदि सम्बोधन भएन भने अब के गर्नुहुन्छ यहाँहरूले?
अब शान्तिपूर्ण आन्दोलन चलिराखेको छ। देशव्यापी रूपमा शान्तिपूर्ण जनआन्दोलन हुन्छ, तेस्रो जनआन्दोलन हुन्छ, सशक्त जनविद्रोह हुन्छ र केपी शर्मा ओली र शेरबहादुर देउवाले गणतन्त्रलाई गनाउने पारिराख्यो भने जनताले धैर्यताको बाँध टुटाउँछ र नेता कुट्ने अभियान सुरु हुन्छ। त्यसो भएको हुनाले समयमै चेत्नका लागि म प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई निवेदन गर्छु, काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई आग्रह गर्छु, पुष्पकमल दाहालजी आफ्नो डफलु बजाएर हिँड्दै हुनुहुन्छ, यो गणतन्त्र कसरी बच्ने हो, सुन्दर नेपाल कसरी बनाउन सकिन्छ भन्ने एकपटक छलफल र बहस गर्नुपर्छ। संविधानको पुनर्लेखनको प्रक्रियालाई संविधानको संशोधन गरेर अब हुँदैन, अब संविधानको पुनर्लेखनको प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसलाई कालो सूचीमा राख्ने, त्यसको 3 पुस्ते सार्वजनिक गर्ने र यो संविधानमा मृत्युदण्ड समेतको व्यवस्था गर्ने। संविधान सभामा भूमिका निर्वाह गरिरहँदा विभिन्न खालका तत्त्वहरूले काम गरिरहेको अवस्था थियो, तर अब फेरि नेपालमा नेपाली जनतालाई अल्मलाएर दास बनाउने, यो सुन्दर देश नेपाललाई सुन्दर बनाउने बेलामा यो कसैको अधीनमा राख्नका निम्ति कसैले सोच बनाउँछ, यो सुन्दर नेपाललाई कसैले भत्काउन चाहन्छ, कसैले तोड्न चाहन्छ र कसैले टुक्रा टुक्रा गर्न चाहन्छ भने हामी त्यो कुरा स्वीकार्दैनौँ। हामी सुन्दर नेपाल बनाउँछौँ। हामी नेपाललाई सुन्दर नेपाल बनाउनका निम्ति राजनीतिमा आएका हौँ। अहिले अमेरिकाले, अहिले युरोपले, अहिले संसारका धेरै शक्तिशाली राष्ट्रहरूले, मित्र राष्ट्रहरूले पनि अहिले नेपालमा इमान्दार नेताको खडेरी भयो भनेर भनेका छन्। नेताहरू फ्रड हुँदै गएको छ, नेताहरू भ्रष्ट हुँदै गएको छ, राजनीतिक दलभित्र इमान्दारको खाँचो भएको छ। त्यसो भएको हुनाले नेपाली आमाका सन्तानहरूले इमान्दार छोराछोरी जन्माउँछन् भन्नेको आशा अहिले नै मरिसकेको छैन। त्यसो भएको हुनाले एकैजना पनि इमान्दार भयो भने यो सुन्दर देश बन्न सक्छ भन्ने विश्वास छ। त्यसैले हामी यो धरना कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। अब जागरण कार्यक्रम निरन्तर हुँदैछ र राष्ट्रव्यापी अभियान चाहिँ हुन्छ।
अलिकति प्रसङ्ग जोड्छु यहाँहरूले अब यो धरना बसिरहँदाखेरि अहिले देशमा गणतन्त्र राजतन्त्र भन्ने एउटा चलिरहेको छ लहर, तर त्यसमा चाहिँ मूलवासी, आदिवासी, जनजाति, दलित, पिछडा वर्गको आन्दोलन यसले हिट गर्न लाग्यो भनेर यसलाई बाइपास गर्नको लागि यो अहिलेको सत्ता पक्ष र यो राजतन्त्रवादी पक्षको बिचमा मिलेर यो ल्याएको भन्ने कुरा हो।
हेर्नुहोस्, काङ्ग्रेस 2007 सालभन्दा काङ्ग्रेस कुन ठाउँमा थियो? 2007 सालपछि 17 सालसम्म आइपुग्दा काङ्ग्रेस कहाँ गयो? मेरो घाँटी र तेरो घाँटी एउटै भनेर 30 वर्षसम्म निरङ्कुश राजतन्त्रलाई काँधमा बोकेर हिँड्नेहरू छँदैछन्। त्यसो भएको हुनाले कहिलेकाहीँ यो चर्चा चल्ने स्वाभाविक पनि हो, चर्चा गर्न पनि पाइन्छ। तर अब सङ्घीय गणतन्त्र नेपाल भइसकेकोले त्यो कुराहरू अब मलाई लाग्छ उनीहरूले सोचेर पनि यो आन्दोलन रोक्दैन, कसैले रोकेर पनि रोकिँदैन, किनभने जनताको चाहना, जनताको भावना, जनताको सोच 21औं शताब्दीभन्दा माथि अगाडि बढिसकेको अवस्था छ। त्यसैले पुरानो अवस्था रहेन, नयाँ अवस्थामा हामी आइसकेका छौँ। त्यसैले सुन्दर नेपाल बनाउनका लागि 85% जनसङ्ख्या भएको बहुजन मूल निवासीहरूको शान, मान, सम्मान र स्वाभिमानलाई कसैले दास कमेरा गुलाम बनाएर पैतालाले थिचेर राख्न चाहन्छ भने त्यो उनको सपना मात्रै हुन सक्छ, त्यो पुरा हुन सक्दैन। त्यसो भएको हुनाले यो आन्दोलन अगाडि बढेको छ, बढिरहन्छ।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई भन्छु, कसैले योगीको फोटो राखेर, कसैले भारतीय मुख्यमन्त्रीको फोटो राखेर नेपालमा आफू मुख्यमन्त्री बन्न चाहन्छ भने राम्रै कुरा हो, त्यसमा नराम्रो मान्न सकिँदैन। ज्ञानेन्द्र शाहलाई 3 नम्बर प्रदेशको मुख्यमन्त्री बन्न यदि इच्छा छ भने चुनाव आउँदैछ, चुनावमा भाग लिए भइहाल्यो। बुझ्नुभयो त? धेरै चर्चाको विषय छैन।
हाम्रो बाबुबाजे यो माटोमा राजा भएकै हो। थारू राजा पनि थिए, कामी राजा पनि थिए, लिम्बू राजा पनि थिए, मगर राजा पनि थिए, मल्ल पनि थिए, नेवार पनि थिए, गोपाल वंश पनि थियो, पासवानहरू पनि राजा थियो। त्यसैले त्यो राजा ऐतिहासिक भइसक्यो, अब राजाको कुरा गर्ने नै होइन।
यहाँलाई अमूल्य समय र अमूल्य कुरा लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। यो सुन्ने कुरा सुन्ने, मेरो आवाज सुन्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो गणतन्त्र सुन्दर गणतन्त्र बनाऊ भन्ने मेरो आग्रहलाई स्वीकार्नुहोस्। धन्यवाद।